टुर पिकनिकको लागि।
ए, कस्तो अनुभव गरिरहनु भएको छ?
एकदम रमाइलो, एकदमै राम्रो रमाइलो, सोचेभन्दा रमाइलो।
के छ, लिपुलेक गएर लड्न तयार हुनुहुन्छ?
ए, मजाले लडिन्छ, छाती खोलेर अहिले हाँसी हाँसी पनि गोली खान तयार छु। बोल्न सके जति बोल्ने, लड्न सके जति लड्ने, सकिन्न भनेपछि के गर्नु त, गोली पनि खाने, देश चाहिँ डुब्न दिने।
दर्शक महानुभावहरू नमस्कार। न्युज ब्याङ्क मिडियाको प्रस्तुति कला साहित्य संस्कृति र सम्पदाको सम्वर्धन एवं प्रवर्धन र पर्यटकीय सम्भावना भएका स्थानहरूको विकास गर्ने हाम्रो अभियान कार्यक्रम लिएर आज हामी तुलसीपुर उपमहानगरपालिका 7 गणेशपुर पार्क भनेर चिनिने राप्ती शान्ति उद्यानमा आएका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
नाम तपाईँको?
प्रभा पोखरेल।
ए, कहाँबाट आउनुभएको?
हामी रामपुरदेखि।
के को लागि?
टुर पिकनिकको लागि।
ए, कस्तो अनुभव गरिरहनु भएको छ?
एकदम रमाइलो, एकदमै राम्रो रमाइलो, सोचेभन्दा रमाइलो।
ए, रमाइलो लाग्यो होइन?
हजुर।
अनि तपाईँलाई चाहिँ केही कमी होइन, यहाँ केही भइदिए हुन्थ्यो होइन, योभन्दा पनि फरक किसिमको यो भइदिए हुन्थ्यो जस्तो केही भएको केही कुराहरू छ?
हजुर हजुर हजुर। अरू त्यही पन्छीहरू अलिक कमी देख्यौँ हामीले, अरू त अब ठिकै ठिकै हुँदैछ।
हजुर। चिडियाखानामा चाहिँ तपाईँहरू चाहिँ अलिकति जनावरहरू, चिडिया पन्छीहरू चाहिँ थपिदिनु पऱ्यो भन्नु पऱ्यो।
अलिक हजुर हजुर।
अनि योभन्दा अगाडि आउनुभएको थियो?
नाइ आएको थिएन।
आउनुभएको थिएन है?
हजुर, पहिलोपटक।
एकदमै रमाइलो लाग्यो त्यसो भए। हस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
स्वागत छ कार्यक्रममा तपाईँलाई।
हजुर, thank you.
के नाम तपाईँको?
राजु।
कहाँबाट आउनुभएको?
म दुधेनादेखि।
ए, यहाँ कतिको रमाइलो?
बस हल्का ठिकठाकै।
ए, साथीसँग आउनुभएको थियो कि एक्लै?
साथीसँग चारजना आएको थियौँ।
योभन्दा अगाडि पनि आउनुभएको थियो?
म योभन्दा अगाडि आएको थिएँ, दुई तिनचोटि आइसकेको छु।
अनि त्यो योभन्दा अगाडि आउँदा र अहिले तपाईँ आउँदा चाहिँ के फरक पाउनुभयो?
फरक भन्नाले पहिला म आउँदाखेरि यो चाहिँ थिएन, यो बनाएको छ, अनि त्यो पुलहरू अनि त्यो पिङहरू थिएन, अनि चाहिँ त्यही बनाएको छ।
कहाँबाट आउनुभएको हो
हामी दिपशिखा स्कुलबाट 150 जना स्टुडेन्ट ल्याएर।
तपाईँहरू? योभन्दा पहिला पनि आउनुभएको थियो यहाँ?
पोहोर साल आयो।
अनि के के चाहिँ फरक पाउनुभयो योपालि तपाईँहरू आउँदाखेरि?
फरक चाहिँ यता यो पार्क बनेको रहेछ होइन, यो के हो फन पार्क बनेको रहेछ। अनि यहाँनिर चाहिँ यस्तो नयाँ संरचना होइन।
एकदमै इन्जोय गर्नुभयो त्यसो।
एकदम।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद है।
ल, thank you.
हामी दिपशिखा स्कुलदेखि।
दिप्सीकोबाट हो। केही भइदिए हुन्थ्यो योभन्दा पनि अलिकति केही एडभान्स तरिकाको केही भइदिए हुन्थ्यो जस्तो कुनै लागेको छ तपाईँलाई?
योभन्दा एडभान्स अलि धेरै फुल भएको भए हुन्थ्यो।
ए, फ्लावरहरू चाहिँ अलिक बढी भएको भए हुन्थ्यो जस्तो लाग्यो। अनि कतिको रमाइलो गर्नुभयो आज?
हजुर, धेरै नै रमाइलो भयो।
दर्शक महानुभावहरू, तपाईँ न्युज ब्याङ्क मिडियाको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यहाँको पार्किङ अवस्था के छ, पर्यटकहरू के का लागि घुम्न आउने त, पर्यटकहरूको रोजाइमा किन पर्यो त यो राप्ती शान्ति उद्यान? यी यथावत विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा समाजसेवी एवं यो पार्किङ स्थलका प्रमुख सन्तोष भण्डारी चरीजी आज कार्यक्रममा हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद सर।
राप्ती शान्ति उद्यान पार्कको पार्किङ स्थल तपाईँले जो हेरिरहनु भएको छ, व्यवस्थापन कसरी गरिरहनु भएको छ तपाईँले?
पार्किङ स्थल चाहिँ टेन्डरमा गएको थियो है। टेन्डरमा गएपछि त्यो मैले लिएर आफूले सक्ने 100% चाहिँ दिइरहेको छु। र अझै पनि पार्किङ स्थल अझै पनि केही कमी कमजोरीहरू त होला, तर हिजोको दिनमा भन्दा अहिले चाहिँ 80% धेरै राम्रो भइसकेको छ।
जस्तो पहिला चाहिँ यो हेलमेट चोरी हुनेदेखि लगेर कहिलेकाहीँ बाइकै चोरी हुनेका घटनाहरू पनि नभएका होइनन् होइन? अहिले त्यो समस्याहरू चाहिँ दोहोरिएको पाइन्न कि जस्तो मलाई लाग्छ, के छ त्यो अवस्था?
हेलमेटहरू चाहिँ महिनामा एक दुई पटक हराएको अवस्था चाहिँ हो। अहिले त्यस्तो छैन। अहिले हाम्रो यहाँ केटाहरू पनि खटिरहेको छ, युवाहरू जे होस्, त्यही भएर अहिले चाहिँ त्यस्तो कमी कमजोरीहरू आएको चाहिँ छैन।
पार्किङ स्थल बनाइसकेपछि यहाँका कति कति स्थानीयले चाहिँ एउटा रोजगारको माध्यम पाएका छन् त?
अहिले हाललाई मसहित 3जना भनौँ होइन, गाउँ समाजमा रोजगार पाएकै छन् युवाहरूले। मलाई पनि अब भित्रैदेखि खुसी लाग्छ।
दैनिक रूपमा चाहिँ कतिजना पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ होइन दैनिक रूपमा घुम्न?
पिकनिकको अब माहौलै छ एक हिसाबले। अहिले त धेरै दिनमा केही नभए पनि 16-17वटा पिकनिकहरू आउँछ। अरू बेलाको अब तुलना गर्ने हो भने 500देखि तपाईँको 800-900सम्म पर्यटकहरू यहाँ भित्रिनुहुन्छ।
पार्किङ गरिसकेपछि त्यो जिम्मा उनीहरू जति समय यहाँ घुम्छन्, जस्तो 2 घन्टा घुम्लान्, 3 घन्टा घुम्लान्, दिनभरि नै घुम्लान्, त्यो पार्किङ स्थलमा राखिएका गाडीहरूको होइन उनीहरूले तपाईँलाई पार्किङ शुल्क पे गरिसकेपछिको जिम्मा त्यो तपाईँको हुन्छ। यदि पार्किङ गरिरहेको गाडी बाइचान्स केही भयो, कसैले ढुङ्गाले हानेर सिसै फुटाइदियो होइन, त्यो केसमा चाहिँ के हुन्छ? तपाईँहरूले बेहोर्नुहुन्छ कि के हुन्छ त्यो भनिदिनुहोस्।
अब त्यो चाहिँ अब हामीहरूले जिम्मा लिइसकेपछि अब कसैले फोहोर दियो, अब गाडी नै हरायो, बाइक हरायो भनेपछि त्यो त अब अवश्य नै हाम्रै जिम्मा नै हुन्छ होइन।
तर अब पार्किङको एउटा हामीहरूसँग एउटा रसिद हुन्छ, त्यो रसिद लगेर यहाँ आउने पर्यटकले रसिद लगेर जानुभयो र आउँदा ल मानौ फर इक्जाम्पल अब उहाँको बाइक हरायो, तर उहाँसँग त्यो रसिद अनिवार्य रूपमा हुनुपर्छ र त्यसको जिम्मेवारी हामी छौँ।
दारी ग्याङको सक्रिय एउटा सदस्य पनि हुनुहुन्छ होइन? अनि यो खासमा हाम्रा दर्शक महानुभावहरूले बुझ्न चाहेको कुरा पनि हो, यो खासमा दारी ग्याङ भने चाहिँ के हो? एकचोटि यो पहिला यो प्रश्न पारिदिनुहोस् त।
यो दारी ग्याङ भनेको एउटा भाइचारा, जस्तो अब दारी ग्याङ भनेपछि एउटा भाइचारा, सबै अब भाइहरू साथीहरू मिलेर एउटा सङ्गठन बनाएर अब यसलाई दिएको एउटा हाम्रो नाम मात्र हो यो, होइन। अब जस्तो संस्था एउटा संस्था हो, यो संस्था भयो भनेपछि भोलिको दिनमा हामीले धेरै कामहरू गर्न सक्छौँ। जस्तो गरेको पनि छ, ब्लड डोनेट गऱ्यौँ हामीले। तपाईँको यो बिजौरीको त्यो विद्यालयमा, संस्कृत विद्यालयमा अहिलेसम्म कोही पनि गएर त्यहाँ सरसफाइ गरेको रेकर्ड थिएन। त्यहाँको विद्यार्थीदेखि लिएर त्यहाँको अब एउटा प्रिन्सिपलदेखि लिएर होइन, कसैले पनि त्यो कामलाई चासो दिनुभएको थिएन। र हामी अस्ति मात्र यो गएको शनिबार गएर त्यहाँ सरसफाइ गऱ्यौँ। अनि तपाईँको त्यही शनिबार हाम्रो यो कपडा ब्याङ्कमा हामीले 35 जोड, अब जाडोको सिजन पनि आयो, अब सबैले त कपडा किन्न पनि सक्दैन होइन, हरेक किसिमका मान्छेहरू छ समाजमा। हाम्रो यस दारी ग्याङको यो दाङ जिल्ला दारी ग्याङ सबै अब साथीभाइहरू मिलेर हामीले त्यहाँ 35 थान कपडाहरू पनि दिएको छौँ। दारी ग्याङले गरिरहेको छ, हेर्नुहोस् तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन, धेरै ठाउँमा धेरै गरिरहेको छ। तपाईँको मलाई ठ्याक्क नाम चाहिँ थाहा भएन त्यो ठाउँको, त्यहाँ हाम्रो नेपालको झन्डा त्यहाँ च्यातिएको छ र त्यो ठाउँमा कसैको जस्तो नेतादेखि लिएर अरू कुनै सङ्घ संस्थाहरूदेखि लिएर कसैलाई पनि त्यो चासोको विषय भएन नेपाली हाम्रो झन्डाको विषयमा। हाम्रो दारी ग्याङले गएर चाहिँ त्यो च्यातिएको झन्डालाई निकालेर नयाँ झन्डा नै राखिदिएको अवस्था पनि छ। दाङमा तपाईँको अब यो ग्रिन तुलसीपुर क्लिन तुलसीपुरमा पनि दारी ग्याङको एकदमै सहयोग छ भनौँ एक हिसाबले होइन। अब त्यहाँ पनि हामीहरू लागि परिरहेका छौँ। र यसको अब हाम्रो नारायण गौतम दाजु हुनुहुन्छ, उहाँले एकदमै खटेर जस दारी ग्याङ प्लस दारी ग्याङले समाजमा राम्रो राम्रो केही छाप छाडोस्। दारी पालेको केटाहरू गुन्डा हो भन्छ, दारी पाल्दैमा कोही गुन्डा हुँदैन होइन। र हामीले समाजमा दारी पालेको मान्छेले पनि केही गर्न सक्छ है भनेर अब दाङ जिल्लामा हामीहरूले राम्रो राम्रो कामहरू गरिरहेका छौँ। अब त्यो कामको मूल्याङ्कन गर्ने जिम्मा चाहिँ हजुरहरूको।
जस्तो कि तपाईँले राष्ट्रिय झन्डाको कुरा गर्नुभयो, अहिले म जल्दो बल्दो विषयलाई उठाउन चाहन्छु यतिखेर। जो हाम्रो लिपुलेक भारतले अतिक्रमण गर्यो, जो अहिले नक्सा चाहिँ भारतले आउट गरेको छ, त्यो नक्सामा चाहिँ लिपुलेक हाम्रो हो भनेर अहिले भारतले दाबीका साथ चाहिँ नक्सा आउट गरेको अवस्थामा के छ तपाईँहरूमा एउटा राष्ट्रव्यापी भावना त रहेछ होइन? लिपुलेकका निम्ति पनि केही कार्यक्रमहरू केही छ सञ्चालन गर्नुभएको केही योजनाहरू
माथि चाहिँ अब दाइहरूले गरिरहनु भएको छ, छलफल भइरहेको छ। अब त्यो विषयमा अलिकति तल आवाज आइपुगेको छैन। माथि चाहिँ संस्थामा चाहिँ अब हामीभन्दा अगाडि पोजिसनमा बसेको दाइहरू चाहिँ यसको विषयमा छलफलहरू धेरै मात्रामा भइरहेको छ।
के छ? लिपुलेक गएर लड्न तयार हुनुहुन्छ?
ए मजाले लडिन्छ, छाती खोलेर अहिले हाँसी हाँसी पनि गोली खान तयार छु।
जस्तो कि अब त्यहाँ गएर लडाइँ गर्नु पर्यो होइन, अब त्यहाँ जानु पर्यो, त्यहाँ गएर लड्नु पर्यो होइन, आफ्नो भूमि मिसिन दिनु त भएन। जस्तो कि हाम्रो घरको नजिकै होइन खेत हुन्छ, खेतको बारी हुन्छ होइन, खेतबारी अलिकति पनि एक भित्ता पनि मिचिँदा हामी छिमेकीसँग झगडा गर्न जान्छौँ, लफडा गर्छौँ होइन, उस्तै परे गाउँ सबै टोल जम्मा गर्छौँ होइन। अब हाम्रो देशको सिमाना मिचिँदा चाहिँ हामी बोल्ने कि नबोल्ने?
मजाले बोल्ने, बोल्न सके जति बोल्ने, लड्न सके जति लड्ने, सकिन्न भनेपछि के गर्नु त, गोली पनि खाने, देश चाहिँ डुब्न दिइन्न।
सबै नेपाली गएर त्यहाँ गएर लड्नुपर्छ होइन, लडेर चाहिँ त्यहाँ गएर भारतीय सेनाले गोली हाने पनि हामी छाती थाप्न तयार छौँ, तर यो हाम्रो लिपुलेक, लिपुधुरा र कालापानी चाहिँ एक इन्च पनि लिन दिन्नौँ भनेर जान चाहिँ तपाईँ एकदम तयार हुनुहुन्छ होइन?
म आफ्नो अब पर्सनली रूपमा पनि तयार छु, अहिले जाउँ भन्यो भने ल म चाहिँ तयार छु सर,
हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, के भन्न चाहनुहुन्छ हामीलाई news bank media official YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तमा तपाईँको केही भनाइ छ जो कि मैले सोध्न सकिनँ, कार्यक्रम प्रस्तोताले यस्तो यस्तो सोधिया भए चाहिँ मैले यो भन्थेँ कि भन्ने तपाईँको मनमा लागिरहेको केही छ भने भन्न सक्नुहुन्छ तपाईँले।
त्यस्तो केही पनि छैन। र त्यस्तो केही छैन, सबै अब ठिकै लाग्यो, राम्रै लाग्यो होइन। न्युज ब्याङ्क मिडियालाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभनेपछि आज आइदिनु भयो, एउटा खुसीको कुरा पनि हो होइन। यही हो, लिपुलेकको लागि चाहिँ न्युज हाम्रो यो डेली न्युज मिडिया पनि अलिकति जाग्नु पर्यो। जागिरहेको त अब देखिरहेकै छु मैले, योभन्दा पनि अझै जाग्नु पर्यो हाम्रो डेली न्युज मिडिया पनि, र म पनि तयार छु।
हस्, समय र जानकारीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद sir।
News bank media official YouTube channel पहिलोचोटि हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो YouTube channel like, comment, share र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म कार्यक्रम प्रस्तोता महेन्द्र महरा पनि आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्ते।